नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको दमौलीमा शनिबार बिहान भएको वृहत बुल्दीखोला सरसफाई अभियानमा सयौंको संख्यामा स्थानीयको सहभागिता। बुल्दीखोला सरसफाईको दायित्व सबैको भएको वक्ताहरूको भनाई। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा सुरु भएको ट्राफिक सप्ताह अन्तर्गत सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै ट्राफिक प्रहरी। रूम टु रीडको आर्थिक तथा प्राविधिक सहयोगमा बालिका शिक्षा कार्यक्रम अन्तर्गतका विद्यालयका प्रधान अध्यापक र फोकल शिक्षक बीच समीक्षा तथा योजना बैठक सम्पन्न। र चीनको आधार इलाकामा पर्ने मानसरोवर कैलाश तीर्थ र ल्हासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकामा चहलपहल बढ्न थाल्यो। अब समाचार विस्तारमा। तनहुँको दमौलीमा शनिबार बिहान भएको बुल्दीखोला सरसफाई अभियानमा सयौंको संख्यामा स्थानीयले सहभागिता जनाएका छन्। बुल्दीखोला सरसफाई अभियानका संयोजक मोहम्मद गफार सुदीपको संयोजकत्वमा भएको कार्यक्रमका प्रमुख अतिथि व्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले युवा अभियन्ता सुदीप गफारले गरेको अनुकरणीय योगदानको प्रशंसा गरे। गफारको नेतृत्वमा सञ्चालन गरिएको सरसफाई अभियान महत्त्वपूर्ण भएको नगर प्रमुख नेउपानेको भनाइ थियो।
यो अभियानको लागि त म एकदमै अघि पनि मैले भनिसकेको छु, यो अभियान अत्यन्त सार्थक र सफल छ। यो लोकतान्त्रिक मूल्य मान्यताको यो एउटा उपज पनि हो भन्ने मैले भन्छु, किनभने जहाँ खुला समाज हुन्छ होइन, सही आचरण र सही मूल्य जुन कोणबाट सुरुवात गरे पनि त्यसले समग्र समाजले त्यसलाई रेस्पोन्स दिन्छ भन्ने कुराको एउटा उदाहरणीय कार्य हो होइन। सुदीप गफारजी लगायत उहाँको टिमले जुन अभियान सुरुवात गर्यो, यति ठुलो समर्थन सबै राजनीतिक सामाजिक क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति मैले देखिरहेको छु। पहिलो त त्यो एकदमै सही कुरा उहाँले उठान गरेपछि समाजले चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यताको समाजमा सबैले समर्थन गर्छ भन्ने कुरा एउटा कुरा हो।
बुल्दी खोलालाई बचाउनु पर्छ र पुरानै लयमा फर्काउनु पर्छ भन्ने उद्देश्यले वृहत बुल्दी सरसफाई अभियान सञ्चालन गरिएको बताए। प्रत्येक महिनाको अन्तिम दिन पुनः सरसफाई अभियान समेत सञ्चालन गरिने उनले बताए।
जसरी हुन्छ हामीले बुल्दी खोलालाई बचाउनु पर्छ र यसलाई पुरानै लयमा पुर्याउनु पर्छ। पहिला पहिला यहाँको पानी खान पनि मिल्थ्यो, तर अहिले खुट्टा हाल्दा पनि गनाउने अवस्था देखिएपछि यो खोलालाई चाहिँ बचाउनु पर्छ, हामीले यसको जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले नै सम्पूर्णले यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै जनमानस उर्लिदिनु भयो कि मैले सोचेको भन्दा बढी भएको कारणले गर्दा म सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबैजनालाई फेरि पनि बुल्दी खोला त हामीले आज मात्रै होइन, महिनाको एकचोटि अन्तिम दिन आएर हामीले सफा गर्ने पनि म जानकारी गराउन चाहन्छु।
व्यास नगरपालिका वडा नम्बर 5 का निवर्तमान वडाध्यक्ष मोहन कुमार श्रेष्ठले सुदीप गफारले सुरु गरेको सरसफाई अभियान महत्त्वपूर्ण भएको बताए।
पर्छ। म सम्पूर्ण चाहिँ यो तपाईँको च्यानलबाट हेर्ने सम्पूर्ण चाहिँ मेरा नगरवासी सम्पूर्ण चाहिँलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले साँच्चै नै यो सुदीप भाइको जुन स्लोगन छ, म बदले मेरो देश बदलिन्छ भने जस्तो हामीले आफ्नो आफ्नो क्षेत्रबाट सरसफाइ अभियानमा लाग्यौँ भने जुन हामीले कोभिडमा भोग्यौँ, हामी कोभिडको बेलामा मात्रै हामी त्यो मारमा कति धेरै हामीले आफन्तहरू गुमायौँ, किन्तु सरसफाइले हाम्रो जीवनलाई चाहिँ बचाउँछ। हामी चाहिँ शुद्ध खानेपानी, शुद्ध हावा वातावरण बन्यो भने हाम्रो उद्योग धन्दा केही पनि छैन यो देशमा, तैपनि हामी वायु प्रदूषणमा एक नम्बर परेका छौँ। किन भन्दा हामीले बिना काममा डढेलो लाउने, यो नदी फोहोर गर्ने होइन, त्यो कारणले नै हो हाम्रो चाहिँ हामीले हाम्रो सौन्दर्यता, हाम्रो नेपालको यति राम्रो सौन्दर्यतालाई हामीले फोहोर गरेर यसलाई बचाउनुपर्छ। त्यसको सुरुवात यो नदी हो, यो खोला हो, यसरी नै आफ्नो घर नगर टोल सफा गर्नुपर्छ भन्ने कुरामा सम्पूर्णलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। साथ दिन अनुरोध गर्दै म आफ्नो भनाइ राख्न दिने अवसर दियो मेरो भाइले, यसलाई धन्यवाद। मेरो आवाज पनि गुन्दिने अवसर पाएको।
त्यसो भएको हुनाले मैले त के पनि भनेको छु अहिले चाहिँ भने यसलाई खोलालाई सफाइ गरौँ, माछा पनि यो जलचरहरू जो छ तिनीहरूलाई चाहिँ समयमा मात्रै खोल्ने, अब ठुला ठुला के अरे चाहिँ मसिनो मसिनो जालहरू, करेन्टहरू, बिखहरू प्रयोग गर्न चाहिँ तुरुन्तै चाहिँ निरुत्साहित गरेर यो प्रचार प्रसार गरेर युवाहरूको तर्फबाट पुरै यसलाई प्रचार प्रसार गरेर यहाँ जलचर पनि चाहिँ राम्रोसँग चाहिँ हुने, उनीहरू हुर्कन सक्ने वातावरण हामीले बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
उक्त सरसफाई अभियानमा व्यास नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रमेश चन्द्र हड्कले, 2 का वडाध्यक्ष काशीराम श्रेष्ठ, 3 का वडाध्यक्ष अनुप राणा, विभिन्न राजनैतिक दलका अध्यक्ष एवं प्रतिनिधि, आमा समूह, टोल विकास संस्था, सामाजिक संस्था, विभिन्न क्लब, विद्यालयका विद्यार्थी लगायतको उत्साहजनक सहभागिता रहेको थियो। उक्त फोहोर सङ्कलन प्रतियोगितामा सबैभन्दा बढी फोहोर सङ्कलन गर्ने कालीभञ्जन गढ यी प्रथम भएको छ। गल्बुबेसीको बुल्दी खोला पुलदेखि देउराली नगरसम्म बुल्दी खोला सरसफाई गरिएको थियो। कालीभञ्जनगढको समूहले 1024 किलो फोहोर सङ्कलन गरेर नगद 10,000 रुपियाँ प्राप्त गरेको हो। त्यस्तै द्वितीय पुलचोक टोल विकास संस्थाले नगद 5,000 प्राप्त गरेको हो। त्यस्तै विद्यालयतर्फ न्यू मनोकामना बोर्डिङ स्कुल प्रथम र कन्काई ग्लोबल एकाडेमी द्वितीय भएको छ। न्यू मनोकामना बोर्डिङ स्कुल समूहले 4,000, कन्काई ग्लोबल एकाडेमीले 2,000 रुपियाँ प्राप्त गरेको हो। विभिन्न समूहद्वारा सङ्कलित फोहोर हेरेर बढी फोहोर सङ्कलन गरी प्रथम हुने समूहलाई 10,000 र द्वितीय हुने टिमलाई 5,000 रुपियाँ प्रदान गरिएको। रूम टु रिडको आर्थिक तथा प्राविधिक सहयोगमा पढ्नका लागि कोठाद्वारा तनहुँमा सञ्चालित बालिका शिक्षा कार्यक्रम अन्तर्गतका विद्यालयका प्रधान अध्यापक र फोकल शिक्षक बीच समीक्षा तथा योजना बैठक सम्पन्न भएको छ। शुक्रबार दमौलीमा सम्पन्न बैठकमा ब्यास नगरपालिका, भानु नगरपालिका, म्याग्दे गाउँपालिका, बन्दीपुर गाउँपालिका र रिसिङ गाउँपालिकाका 14वटा विद्यालयका प्रधान अध्यापक र फोकल शिक्षकहरूको सहभागिता रहेको थियो। समीक्षात्मक बैठकमा रूम टु रिडका फिल्ड कार्यक्रम व्यवस्थापक दिनेश पोखरेलले बालिका शिक्षा कार्यक्रमबाट के कस्ता उपलब्धि हासिल गर्न सक्यौं, चुनौती के कस्ता भोग्यौं, यी सबै कुरालाई हेरेर आगामी शैक्षिक सत्रका लागि कस्तो कार्यक्रम लिएर जाँदा कार्यक्रम प्रभावकारी हुन्छ भन्ने बारेमा समीक्षात्मक बैठक गरिएको बताए। गएको वर्ष कति गर्न सक्यौं र आउने वर्षका लागि के कार्यक्रम लिएर जाँदा थप उपलब्धि हासिल गर्न सक्छौं भन्ने उद्देश्यका साथ सरकारवालाहरूबीच छलफल गरिएको पोखरेलले जानकारी दिए। कार्यक्रममा ब्यास नगरपालिकाका उपसचिव केदार राज आचार्यले बालिका शिक्षा कार्यक्रमको आवश्यकता र महत्व सुगम क्षेत्रमा भन्दा दुर्गम क्षेत्रमा बढी भएको बताए। दुर्गम क्षेत्रको सामाजिक अवस्था अत्यन्तै अप्ठ्यारो रहेको भन्दै आचार्यले विद्यार्थी विद्यालय जानै गाह्रो रहेको, गइसकेकाहरूलाई पनि असहजता हुने गरेको र बालिकाहरूका लागि झनै समस्या भएको अवस्थामा बालिका शिक्षा कार्यक्रम अति आवश्यक रहेको बताए। बालिका शिक्षा कार्यक्रमलाई अझै बृहत तरिकाले लान सके यसको व्यापकता अझै हुने उनको भनाइ थियो। सो अवसरमा रूम टु रिड बालिका शिक्षा कार्यक्रम अधिकृत नित्यानन्द पाण्डेले बालिकालाई जीवन उपयोगी सिप प्रदान गर्दै व्यक्तित्व विकासमा सहयोग पुर्याउने बालिका शिक्षा कार्यक्रमको उद्देश्य रहेको बताइन्। वर्षभरि गरेका कामका सन्दर्भ र विद्यालयमा बालिकाहरूलाई यसले पारेको प्रभावका बारेमा उक्त अवसरमा छलफल भएको थियो। बालिका शिक्षा कार्यक्रमले जीवनमा आउने ससाना समस्याको हल हुँदै जाने, बालिकाहरू निर्धक्कताका साथ बोल्न सक्ने, समस्या समाधानको उपयुक्त विकल्प छनौट गर्ने लगायतका क्षमता वृद्धि भएको उक्त अवसरमा बताइएको थियो। बालिका शिक्षा प्रवर्धनात्मक कार्यक्रमहरू कक्षा 6 देखि कक्षा 12 सम्मका बालिकाहरूलाई दिँदै आएको रूम टु रिडले जनाएको छ। बालिका शिक्षा कार्यक्रमले विद्यार्थीहरूको उत्साह, आँट र साहस बढाउनमा मद्दत गरेको भन्दै सहभागीहरूले विद्यार्थीहरूमा फरकपनासँगै आत्मबल बढाउने खालको शिक्षा भएकाले यसलाई प्रोत्साहन गर्न र कार्यक्रमलाई निरन्तरता दिन लाग्नुपर्ने बताएका थिए। कार्यक्रमको उद्देश्य नै शिक्षा आर्जनसँगै आफै सक्षम बनाउने मात्र होइन, पढेपछि कुन पेसा अपनाउने भन्ने बारेमा समेत भएकाले यो आफैमा महत्त्वपूर्ण भएको भन्दै सरकारवालाहरूले यसले लगनशीलता र मेहनतले जीवनमा महत्त्वपूर्ण उपलब्धि गर्ने कुरा सिकाएको बताएका थिए। त्यस्तै सहभागीहरूले बालिका शिक्षा कार्यक्रम सबै बालिकामा नपुगेको हुनाले अबका दिनमा सबै बालिकामा पुग्नुपर्ने भन्दै सबै बालिकालाई यसले अवसर दिनुपर्ने बताएका थिए। तनहुँको भीमा, शुक्ला गण्डकी, ब्यास, भानु, बन्दीपुर, रिसिङ र म्याग्देमा बालिका शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। रूम टु रिडका फिल्ड कार्यक्रम व्यवस्थापक दिनेश पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा ब्यास नगरपालिका शिक्षा अधिकृत नवीन पराजुलीले शुभकामना तथा वरिष्ठ कार्यक्रम सहायक मन्जु लोहनीले कार्यक्रमको सञ्चालन एवं सहजीकरण गरेकी थिइन्। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा सुरु भएको ट्राफिक सप्ताह अन्तर्गत सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिएको छ। ट्राफिक सप्ताह अन्तर्गत तनहुँको दमौलीको अनसन चौतारी, सफा सडक लगायतका चोकचोकमा ट्राफिक सचेतना कार्यक्रम गरिएको छ। उक्त अभियानमा विभिन्न कलेज तथा विद्यालयका विद्यार्थीहरू समेत सहभागी रहेका थिए।
आदिकवि भानुभक्त क्याम्पस स्नातक तह व्यवस्थापन संकाय स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूको साझा संस्था व्यवस्थापन विद्यार्थी सर्कलका ट्राफिक स्वयंसेवक भएर शुक्रबार सेवा प्रदान गरेका छन्। उनीहरूले ट्राफिक सप्ताह 2081 को अवसरमा उक्त सेवा दिएका थिए। जिल्ला ट्राफिक कार्यालय तनहुँ दमौलीको जिल्ला सदरमुकाम दमौली बजार स्थित पृथ्वी राजमार्ग र भित्री मार्गहरूमा उनीहरूले यात्रु र सवारी साधनको व्यवस्थापनमा सहयोग पुर्याएका थिए। ट्राफिक सप्ताह अन्तर्गत पैदल यात्रु र सवारी चालकहरूलाई मास्क समेत वितरण गरिएको थियो। ट्राफिक सचेतना कार्यक्रम जिल्लाका विभिन्न स्थानहरूमा जारी राखिएको ट्राफिक प्रहरी प्रमुख सन्तोष पौडेलले बताए। प्रमुख पौडेलले ट्राफिक सप्ताहको मुख्य उद्देश्य सवारी दुर्घटना न्यूनीकरण गर्नु रहेको बताउँछन्। कलेस्ती उपत्यका महिला विकास समाजको 10औं साधारण सभा सम्पन्न भएको छ। गजौडेमा भएको साधारण सभामा वार्षिक कार्ययोजना स्वरूप प्रस्तावहरू पारित भएका छन्। प्रतियोगिता सहित आयोजित कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष सुरेश थापाले महिलाहरूको चेतनाको स्तर र साङ्गठनिक सिप बढेको बताए। आगामी दिनमा अझै सशक्त बनाउन वडा कार्यालयले सबै खालको मद्दत गर्ने प्रतिबद्धता उनले व्यक्त गरे। संस्थाका अध्यक्ष रामप्यारी आलेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत सनिप गुरुङले, धन्यवाद सरिता सुनारले गरेका थिए। कार्यक्रमको सहजीकरण अप्सरा घरतीले गरेकी थिइन्। वडा सदस्यहरू सन्तोष जीसी र उमा आचार्यले साधारण सभामा उल्लेख्य सहभागिता रहेको भन्दै खुसी व्यक्त गरेका थिए। चीनको आधार इलाकामा पर्ने मानसरोवर कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकाको चहलपहल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा र मानसरोवर जाने तीर्थयात्रुहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चहलपहल बढ्दै गएको हो। व्यावसायिक क्षेत्रका व्यापारीको आगमनमा कमी भइरहेको अवस्थामा मानसरोवरको यात्रा सुरुवातले स्थानीयको व्यापार व्यवसायमा समेत अभिवृद्धि भएको छ। टिमुरेको घट्टे खोलामा रहेको अध्यागमन कार्यालयमा भिसाको अभिलेख राख्नका लागि घुइँचो लाग्न थालेपछि घट्टे खोलाबाट रसुवागढी मितेरी पुलसम्मको करिब 1 किलोमिटर क्षेत्रमा चहलपहल बढेको स्थानीयले बताएका छन्। मानसरोवर यात्राका लागि 25 जना नेपाली त्यसतर्फ प्रस्थान गरिसकेका र लासाको अवलोकन भ्रमणका लागि 500 विदेशी पर्यटक भिसा मार्फत रसुवागढी नाकाबाट चीन प्रस्थान गरिसकेको रसुवागढी अध्यागमन कार्यालयका कार्यालय प्रमुख मुरारी निरौलाले जानकारी दिए। उनका अनुसार लासा भ्रमण गर्न जानेहरूमा Bhutan, Russia, Ukraine, Serbia, French, America लगायत विभिन्न देशका नागरिकहरू रहेका छन्। पर्यटकलाई हेली अल्टिच्युड तथा डानेस्टी लगायतका कम्पनीका हेलिकप्टरले रसुवागढी स्थित घट्टेखोला पुर्याएको अध्यागमन कार्यालयले जनाएको छ। धार्मिक तथा घुम्ने पर्यटकको यात्रा सहज पार्न भिसा प्राप्त यात्रु तथा पर्यटकलाई तत्काल अध्यागमन कार्यालयले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरी अनुमति दिने गरेको प्रमुख निरौलाले जानकारी दिए। वसन्त ऋतुको मध्यदेखि सुरु भएको मानसरोवर तीर्थयात्रा भने शरद ऋतुको मध्यसम्म सञ्चालन हुने र भक्तजनको ओहोरदोहोर भइरहने स्थानीयले बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँको दमौलीमा शनिबार बिहान भएको वृहत बुल्दीखोला सरसफाई अभियानमा सयौंको संख्यामा स्थानीयको सहभागिता। बुल्दीखोला सरसफाईको दायित्व सबैको भएको वक्ताहरूको भनाई। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा सुरु भएको ट्राफिक सप्ताह अन्तर्गत सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै ट्राफिक प्रहरी रूम टु रीडको आर्थिक तथा प्राविधिक सहयोगमा बालिका शिक्षा कार्यक्रम अन्तर्गतका विद्यालयका प्रधान अध्यापक र फोकल शिक्षक बीच समीक्षा तथा योजना बैठक सम्पन्न। र चीनको आधार इलाकामा पर्ने मानसरोवर कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकामा चहलपहल बढ्न थाल्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।